ठिक छ, ठिक छ, ले अब भयो होइन अहिले?
भयो सर, भयो। अब भोलिदेखि हुँदैन।
ल ल, हामीले हिजो कहाँसम्म पढाएको थियो? सबैजना रेडी छौ पढ्नलाई? केही मिनट ढिलो है, ओके। मैले सायद हिजो मेरिस्टेम कल्चरसम्म पढाएको थिएँ होला, होइन? ल ठिक छ। एन्थर कल्चर पढाएको थिएँ, पढाएको थिएन होइन? एन्थर भनेको के हो? ल स्टार्ट गर्छौँ है हामीले। ओके, एन्थर भनेको के हो? What is this anther? Anther भनेको चाहिँ फर्टाइल पार्ट अफ स्ट्यामिन हो। मेल रिप्रोडक्टिभ पार्ट जुन स्ट्यामिन छ त्यसको फर्टाइल पार्ट के हो? एन्थर हो। एन्थरभित्र के हुन्छ? माइक्रोस्पोरेन्जियम हुन्छ। माइक्रोस्पोरेन्जियमभित्र माइक्रोस्पोर बस्छ। माइक्रोस्पोर न्वारानको नाम हो। जवानी भएपछि त्यो पोलन ग्रेन्स हुन्छ। तिनीहरू ह्याप्लोइड सेल हुन्। हो, ह्याप्लोइड सेल हुन्छ नि एन्थरमा भएका ह्याप्लोइड सेल, त्यो ह्याप्लोइड सेल चाहिँ एक्सप्लान्टको रूपमा लिने। यहाँ यो एन्थर कल्चरमा हामी ह्याप्लोइड सेलहरू कल्चर गर्छौँ है। जस्तै यो एन भएको यो ह्याप्लोइड सेल हो, यसलाई कल्चर गऱ्यो भने प्लान्ट कस्तो जन्मिन्छ? ह्याप्लोइडै जन्मिन्छ। टिस्यु कल्चर मिडियामा त रिप्रोडक्सन सेक्सुअल हुने कुरा भएन भनेपछि यहाँ त ह्याप्लोइड कल्चर गरेर ह्याप्लोइडै जन्मिन्छ। मेल हो, मेल भएपछि एन्ड्रो भन्ने वर्ड आउँछ। त्यस्तो प्लान्ट्सहरू जुन ह्याप्लोइड कल्चर गरेर जन्मिन्छ त्यो के हो? एन्ड्रोजेनिक ह्याप्लोइड्स हुन्छ है। त्यस्तोलाई के भन्ने रे हामीले? एन्ड्रोजेनिक ह्याप्लोइड्स भन्ने। तर कहिलेकाहीँ जिन्दगीमा फिमेलको ओभ्युल हुन्छ नि, फिमेलको ओभ्युलभित्र पनि एग सेल हुन्छ, साइनर्जिड्स हुन्छ, एन्टिपोडल भन्ने सेलहरू हुन्छ के। फिमेलको एग सेलमा पनि ह्याप्लोइड सेल हुन सक्छ, फिमेलको ओभ्युलभित्र ह्याप्लोइड सेल हुन सक्छ। त्यो युज गर्यो भने गाइनोजेनिक ह्याप्लोइड्स हुन्छ। ठ्याक्कै क्वेसन यही नै आउँछ है। एन्थर कल्चरबाट आउने प्लान्ट्सको नाम के हो भन्छ? एन्ड्रोजेनिक ह्याप्लोइड्स हो। फिमेलको भर्सन युज गरिरहेको छ भने गाइनोजेनिक ह्याप्लोइड्स हुन्छ। कतिपय विद्यार्थीले सोध्छ कि सर गर्ने किन यस्तो, हामीले किन यो यस्तो दुःख गरेर गर्न खोजिरहेको छौँ भन्छ भने एउटा फाइदा चाहिँ ह्याप्लोइडहरूमा एउटा फाइदा के हुन्छ? रिसेसिभ म्युटेसन हुन्छ नि, म्युटेसन थाहा छ नि? हो, यो रिसेसिभ म्युटेसन यो एक्सप्रेस इमिडिएटली हुन्छ है, चाँडै एक्सप्रेस हुन सक्छ। त्यस कारणले गर्दा जेनेटिक्समा रिसर्च गर्न काम लाग्छ। डिप्लोइडमा के हुन्छ? प्रायः जसो डोमिनेन्ट जिनको चाहिँ एक्सप्रेस हुने, रिसेसिभको नहुने हुन्छ। तर ह्याप्लोइड यस्तो प्लान्ट्सहरूमा यसमा चाहिँ एउटा सजिलो के हुन्छ, डिप्लोइड भन्दा सुपेरियर क्यारेक्टर भनेको यसमा रिसेसिभ म्युटेसन चाँडै एक्सप्रेस हुन सक्छ। त्यस कारणले गर्दा जेनेटिक्समा रिसर्चर हुन्छन् नि, रिसर्च गर्ने वैज्ञानिकहरूलाई फाइदा भयो, कुन जेनेटिक सिक्वेन्समा के गर्दा के हुन्छ भन्ने कुरा जान्न सजिलो भयो। एउटा फाइदा यो हुन्छ। अर्को फाइदा के हुन्छ, जस्तै यो ह्याप्लोइड भयो होइन, यो ह्याप्लोइड प्लान्ट्स एन्ड्रोजेनिक ह्याप्लोइड्स, यसमा तिमी के हालिदियौ? कोल्चिसिन हालिदियौ। ल भन, कोल्चिसिन के हो सम्झाएको छ नि? कोल्चिसिन त जानकारी ल्यायो होला। कोल्चिसिन के हो सम्झाएको छ? कोल्चिसिन तिमीले मर्फोलोजीहरूमा केहीमा पढाउनु भयो होला सरहरूले। Colchicine, anybody do you know colchicine? यो एल्केलोइड हो। कोल्चिसिन चाहिँ एक्चुअली के हो? एल्केलोइड हो। यो नेचरमा कस्तो हुन्छ? माइटोटिक पोइजन हो। सुने हुन सक्छ एनीबडी? हो, यसमा के हुन्छ? माइटोटिक पोइजन हो। यसले के गर्छ भन्दाखेरि मेटाफेज स्टेज हुन्छ नि, मेटाफेज स्टेजमा स्पिन्डल फाइबरहरू बढ्न दिँदैन। स्पिन्डल फाइबरहरू बढ्न नपाएपछि के हुन्छ? तिनीहरू चाहिँ सेल सेग्रिगेट हुँदैन, छुट्टिँदैन, डबल हुन्छ, क्रोमोजोमको सङ्ख्या डबलिङ हुन्छ, that is polyploid induce हुन्छ। यहाँ हेर, यो एनएन भनेको के हो? प्योर होमोजाइगस डिप्लोइड हो।
हो, यस्तो प्योर होमोजाइगस डिप्लोइड बनाउन काम लाग्छ। यदि तिमीलाई प्योर होमोजाइगस डिप्लोइड चाहियो, त्यस्तो भनेपछि you can put colchicine or you can add colchicine to the haploids. त्यस्तो भएपछि के हुन्छ? प्योर that is diploid आउन सक्छ। यो दुईटा फाइदा हुन्छ एन्थर कल्चरबाट। यो पहिलाचोटि यस्तो चाहिँ पहिलाचोटि यो इन्डियन वैज्ञानिकहरूले गरे खाने यस्तो एन्थर कल्चर। पहिला चाहिँ धतुरा हुन्छ नि, धतुरा भन्ने स्पेसिसमा चाहिँ यिनीहरू इन्डियाको वैज्ञानिकहरू चाहिँ इन्डियन मूलका वैज्ञानिक गुहा एन्ड महेश्वरी भन्ने इन्डियन नामको वैज्ञानिक छन्। त्यो गुहा एन्ड महेश्वरी भन्ने त्यस्तो वैज्ञानिकहरूले पहिलोचोटि एन्थर कल्चर गरेका हुन्। गर्न चाहिँ सिम्पली यही बुझ्नु पर्यो, गाइनोजेनिक ह्याप्लोइड के हो, एन्ड्रोजेनिक ह्याप्लोइड के हो, के फाइदा हुन्छ, यति कुरा जानेपछि एन्थर कल्चर जानिन्छ। This is anther culture. Haploid culture गरे नझुक्किनु है यसमा, ह्याप्लोइड कल्चर गरे ह्याप्लोइड जन्मिने हो। Next is protoplast fusion and culture. अघि त मैले एन्थर कल्चर पढाएको थिएँ। एन्थर कल्चरमा के हुन्छ, त्यहाँको ह्याप्लोइड सेलहरू युज गरेर कल्चर गर्ने हो। आखिर यो त टिस्यु कल्चरकै ब्रान्च हो नि त। हो, त्यो ह्याप्लोइड सेलबाट कल्चर गरेपछि ह्याप्लोइडै जन्मिन्छ, त एन्ड्रोजेनिक ह्याप्लोइड हो। मेलको युज गरेपछि, फिमेलको युज गर्यो ह्याप्लोइड सेल, गाइनोजेनिक ह्याप्लोइड्स हुन्छ। फाइदा के रहेछ? एउटा चाहिँ जेनेटिक्समा रिसर्च गर्न रिसेसिभ म्युटेसन चाँडै देखियो। अर्को चाहिँ के रहेछ, प्योर होमोजाइगस डिप्लोइड बनाउन काम लाग्छ after treating with the colchicine, त्यो भनेको है। अहिलेको टपिक छ प्रोटोप्लास्ट फ्युजन एन्ड कल्चर, अथवा यसलाई हामी सोमेटिक हाइब्रिडाइजेसन पनि भन्छौँ। यसलाई हामी सोमेटिक हाइब्रिडाइजेसन पनि भनिन्छ है, सोमेटिक हाइब्रिडाइजेसन। ल पहिला सुन, आइडिया कस्तो हो यसको। आइडिया के हो भने सपोज एउटै फ्यामिलीमा स्पेसिसहरू छन् तर एकअर्कामा पोलिनेसन हुँदैन। एउटै फ्यामिलीमा छन्, एकअर्कामा पोलिनेसन भएन हो। त्यस्तोमा हामीले हाइब्रिड बनाउन खोज्छौँ सोमेटिक सेल युज गरेर, that is protoplast fusion and culture. जस्तो तिमीले गाउँघरमा मुन्ताला भन्ने खा होला कहिलेकाहीँ, मुन्ताला सुन्तला कागतीहरूको एउटा चाहिँ मिक्सर हाइब्रिड हो मुन्ताला। कहिलेकाहीँ जिन्दगीमा यस्तो देखाएको छौ र कागतीको रुखमा सुन्तला फल्ने, सुन्तला रुखमा मुन्तला फल्ने, यस्तो त भएको छैन। नेचुरल्ली त एउटै फ्यामिलीका हुन् तर पोलिनेसन भएको छैन नि। हो, त्यस्तोको बिचमा हामीले के गर्यौँ, सोमेटिक सेल लियौँ। पहिला सोमेटिक सेल लिएर फ्युजन गराउने अनि कल्चर गर्ने, त्यो नै प्रोटोप्लास्ट फ्युजन कल्चर हो। मैले यहाँ चित्रमा चाहिँ देखाएको छु पोट्याटो र टोमेटोको हाइब्रिड। जस्तो तिमीले पहिला पोट्याटोको एउटा सेल ल्याऊ सोलानम ट्युबरोसम, अनि टोमेटोको लाइकोपर्सिकम एस्कुलेन्टमको। यो सेल लिइसकेपछि first of all normally potato र टोमेटो पोलिनेसन त हुन्न, फ्यामिली एउटै हो सोलेनेसी। अब यहाँ के गर्ने, you have to make a protoplast. Protoplast भनेको सेलवाल हटाउने भनेको हो। यो प्रोटोप्लाज्म होइन नि, प्रोटोप्लास्ट बोलिरहेको छु मैले। प्रोटोप्लास्ट भनेको सेल विथआउट सेल वाल हो। सेल विथआउट सेल वाललाई हामी प्रोटोप्लास्ट भन्छौँ। अनि कसरी हटाउने त सेल वाल? सेल वाल हटाउने कसरी भन्दा चाकुले काटेर हो? होइन नि त। Cell wall can be remove by enzyme cellulase and pectinase हो। Cell wall can be removed अथवा सेल वाल can be के हुँदो रहेछ, that is remove the dissolve by enzyme cellulase and pectinase हो। अब सेल वाल हटायो, प्रोटोप्लास्ट बन्यो दुइटैको। त्यसपछि you have to do the fusion, दुईटा सेललाई फ्युजन गर्ने हो। कसरी फ्युजन गर्ने क्वेसन छ, हेर त, क्वेसन पढ त। Two protoplast can be fused by के भन्छ एन्सर? ट्राई गर न। Two protoplast can be fuse by, ल भन कसरी दुईटा प्रोटोप्लास्टलाई फ्युजन गराउने, ट्राई गर।
यहाँ हेर, ठिक छ। दुईटा protoplast can be fuse by भनेको छ। वास्तवमा यहाँ त दुवै मिल्न सक्छ। पेगको फुल फर्म भनेको पेग लेखेको छ नि, पेग भनेको पोलिइथाइलिन ग्लाइकोल हो। पेगको फुल फर्म हुन्छ पोलिइथाइलिन ग्लाइकोल। पोलिइथाइलिन ग्लाइकोल, पेगको फुल फर्म हुन्छ पोलिइथाइलिन ग्लाइकोल। यो एकदमै कमनली युज हुने पेग हो है। यहाँ क्वेसनमा कमनली युज हुने पेग हुन्थ्यो। इलेक्ट्रोफ्युजन पनि गर्न सकिन्छ। Here answer is both, तर यस्तो बोथ छैन, you have to choose the best one. त्यस्तोमा पेग हो सबभन्दा कमनली युज हुन्छ यस्तो सेलहरू फ्युजन गराउनलाई। त्यो PEG polyethylene glycol, polyethylene glycol, that is PEG लगाउने, आफै फ्युज हुन्छ। फ्युज भएपछि यहाँ हेर है, यहाँ हामी जेनेटिक मटेरियल भित्र दुईटा सेलको चाहिँ फ्युज गराएको छौँ, इलेक्ट्रिसिटी युज गरेर पेग युज गरेर। फ्युज भइसकेपछि के भयो? हाइब्रिड बन्छ, हाइब्रिड सेल बन्छ नि त। हाइब्रिड बनिसकेपछि त्यो हाइब्रिडलाई के गर्ने? टिस्यु कल्चर गर्ने। त्यसपछि नयाँ हाइब्रिड जन्मियो, त्यो नै सोमेटिक हाइब्रिडाइजेसन हो। यो नै प्रोटोप्लास्ट फ्युजन एन्ड कल्चर हो। ल भन मलाई, यो पनि क्वेसन आउँछ, what is the somatic hybrid between potato and tomato भन्छ। पोट्याटो र टोमेटोको सोमेटिक हाइब्रिड के हो? पोट्यामो हो कि म्याटोपो हो कि हैन? पोट्यामो, म्याटोपो, पोम्याटो के होला? Yes, excellent answer is pomato है। पोम्याटो तिमीले देखाएको छौ पोम्याटो? अब यो कृषि कार्यालयहरूले बनाएको हुन्छ। अब खासै त्यस्तो कृषकले त्यस्तो सक्सेसफुल त मैले देखेन, धेरै कृषकहरूले पुरै रोपेको चाहिँ। यसमा एउटै रुख हुन्छ, एउटै रुखमा माथि टोमेटो फल्छ, तल आलु फल्छ क्या। माथि टोमेटो फल्ने, तल आलु फल्ने हो पोम्याटो चाहिँ। फेरि कतिपय विद्यार्थीले मनमा नै यस्तो सोध्छ, सुन है मनको कुरा, मनमा नै के सोध्छ कि सर यो टोमेटो तल फल्ने आलु माथि फल्ने हुँदैन सर भन्न सक्छ मनमा नै। त्यस्तो हुँदैन। टोमेटो तल फल्यो भने त टोमेटो पाक्छ, पछि माटोले थिचिन्छ टोमेटो पाकिसकेपछि, अनि त्यही टोमेटो सस बन्छ। अनि इन्ट्रान्समा नयाँ क्वेसन आउँछ, red colour of soil is due to भन्ने, अनि टोमेटो सस लाउने हो? होइन है। रेड कलर अफ सोइल चाहिँ आइरनको अक्साइडले हुन्छ, टोमेटो ससले होइन। रेड कलर अफ सोइल चाहिँ आइरनको अक्साइडले हुन्छ, टोमेटो ससले होइन। त्यही भएर टोमेटो माथि नै फल्छ, आलु तलै फल्छ। यस्तो क्वेसन नसोध्नु है, let it be. त्यो के रहेछ अरे? पोम्याटो रहेछ। Got it idea? जस्तै यो ऱ्याफेनोब्रासिका भन्ने नि बनाएको छ हामीले, यस्तो ऱ्याफेनोब्रासिका जस्तै मुलामा मुला काउलीहरूको चाहिँ क्रस गराएर है, एउटै फ्यामिली नजिकको तर नर्मल्ली पोलिनेसन नहुनेहरूमा चाहिँ त्यो ब्यारियर क्रस गर्न यस्तो गराइन्छ के। अर्को पनि एउटा वर्ड जान्नु, साइब्रिड भन्ने। यदि तिमीले भित्रको न्युक्लियसको जेनेटिक मटेरियल फ्युज गरेनौ, साइटोप्लाज्म मात्रै फ्युज गर्यो भने त्यो साइब्रिड हुन्छ, हाइब्रिड हुँदैन। हाइब्रिडमा त केही न केही त जिनोम फिक्स हुनु पर्यो, तर साइब्रिडमा त्यस्तो हुन्न। साइब्रिडमा चाहिँ एउटाको जेनेटिक्स लिने अनि साइटोप्लाज्म चाहिँ दुईटाको फिक्स गर्ने, फ्युजन गर्ने, त्यो साइब्रिड हुन्छ। कहिलेकाहीँ वर्ड देख्यो तिमीले साइब्रिड भनेपछि त्यो साइटोप्लाज्मिक हाइब्रिड हो के। यस्तो साइब्रिड भनेको चाहिँ के रहेछ? साइटोप्लाज्मिक हाइब्रिड हो है। This is cytoplasmic hybrid हो। साइटोप्लाज्मिक हाइब्रिड is cybrid हुन्छ। हाइब्रिड त हाइब्रिड भइहाल्यो, साइटोप्लाज्म मात्रै फ्युज भएको चाहिँ के हुने रहेछ? साइब्रिड हुँदो रहेछ। Got it? Next, ल क्वेसन ट्राई गर त। Variation induced in tissue culture is भन्ने छ। क्वेसन के छ? Variation induced in tissue culture is. वास्तवमा यहाँ तिमीले नर्मली सोच्दाखेरि एकदमै कम भेरिएसन हुन्छ। टिस्यु कल्चरमा सोमेटिक सेल युज गर्ने हो, क्लोन्स बनाउने हो, साह्रै कम भेरिएसन हुनसक्छ। भेरिएसन भयो भने के हुन्छ? सोमेटिक हुन्छ। भेरिएसन यदि भयो भने त्यो के हो? सोमेटिक हुन्छ। That is somaclonal variation हो। मोनोक्लोन्स भनेको प्योर हो। मोनोक्लोन्स भनेको सिङ्गल सेलको ओरिजिन हो। सिङ्गल सेलबाट एराइज भएकोले मोनोक्लोन्स भन्छन्।
त्यस्तो भेरिएसन भन्दा पनि प्योर भन्न खोजेको मोनोक्लोनल आइडिया चाहिँ। पछि म मोनोक्लोनल एन्टिबडी पढाउँछु, अलि नआत्तिने। तर सोमेटिक भेरिएसन आउन सक्छ, यहाँ आयो भने that somatic variation is के रहेछ, सोमाक्लोनल भेरिएसन हो है। कहिलेकाहीँ यस्तो पनि क्वेसन देख्न सक्छ है तिमीले, यो अक्जेनिक कल्चर भन्ने देख्न सक्छौ, अक्जेनिक कल्चर is भन्ने क्वेसन देख्न सक्छौ। अक्जेनिक कल्चर भनेको पनि कल्चर हामीले जुन पढिरहेछौँ नि टिस्यु कल्चर त्यही नै हो भन्न खोज्दा विथआउट कन्टामिनेसन हो है। यो पनि कल्चर विथआउट कन्टामिनेसन हो, कन्टामिनेसन नभएकोलाई नै भन्छ अक्जेनिक कल्चर विथआउट कन्टामिनेसन। त्यहाँ अप्सनहरूमा झुक्काइदिन्छ axenic culture is gene culture, यस्तो यस्तो हिसाबले दिन्छ कि विथ कन्टामिनेसन विथआउट कन्टामिनेसन यस्तो अप्सनहरू दिन सक्छ। अक्जेनिक कल्चर भने पनि के हो, कल्चर विथआउट कन्टामिनेसन हो। This is all about plant tissue culture. Plant tissue कल्चरको बारेमा कुरा यति नै हो है। हामीले के के पढ्यौँ, अरू पनि हुन्छ, जस्तो तिम्रो चाहिँ इम्ब्रायो कल्चर हुन्छ, हामीले जहाँको एक्सप्लान्ट लिन्छ त्यो अनुसार कल्चर हुन्छ है, तर बेसिक आइडिया चाहिँ यति नै हो। हामी इम्ब्रायो कल्चर कसरी गर्छौँ, जस्तै इम्ब्रायो कल्चर भन्ने वर्ड भयो, त्यो इम्ब्रायो कल्चरमा चाहिँ इम्ब्रायो रेस्क्यु हुन्छ कि भविष्यमा गएर भाले पल्टिने भन्छौँ नि, कुनै चाहिँ जाइगोट छ त्यो इम्ब्रायो बन्छ, तिमीलाई थाहा भयो कि यो सिड बन्दाखेरि स्टेराइल हुन्छ, पछि माइन्डलाई हो सिड बन्दाखेरि पछि स्टेराइल हुन्छ, भाले पल्टिन्छ अथवा त्यो काम लाग्दैन, कोल्याप्स हुन्छ सिड हो। यस्तो थाहा भयो भने पहिल्यै इम्ब्रायोनिक कन्डिसनमा सेलहरू लिएर कल्चर गर्ने, त्यो इम्ब्रायो कल्चर हो। त्यो इम्ब्रायोलाई रेस्क्यु गर्यो नि त, तिमीले बचायो नि त, हो त्यो इम्ब्रायो कल्चर अरू इम्ब्रायो रेस्क्यु हो। त्यसले गर्दा के हुन्छ, हाइब्रिडाइजेसन बेरियर चाहिँ ओभर हुन्छ नि त, ओभरकम हुन्छ नि त। जुन बेरियर छ हाइब्रिडाइजेसन भइसकेपछि सिड बन्यो, कोल्याप्स हुने जुन डर छ त्यसलाई चाहिँ हामी जोगाउन सक्यौँ। त्यस्तो हुन्छ इम्ब्रायो कल्चरमा। इम्ब्रायोनिक सेल लिनु पर्यो कल्चर गर्दा, त्यो इम्ब्रायो कल्चर भयो। त्यही भएर तिमीले जहाँको सेल लिन्छौ त्यो हिसाबले चाहिँ हामी कल्चर गर्ने गरेको हुन्छ है। ल, this is all about the plant tissue culture. Okay, कसैलाई केही प्लान्ट टिस्यु कल्चरमा केही छ भने भन्न सक्छौ है। म चाहिँ अब अर्को नेक्स्ट टपिक पढाउँछु, that is bio fertiliser भनेर। नेक्स्ट is bio fertilizers के हो? फर्टिलाइजर्स त जसले फर्टिलिटी इन्क्रिज गर्छ त्यसलाई नै हामी के भन्छ एक्चुअली फर्टिलाइजर्स भन्ने हो। बायो फर्टिलाइजर भनेको चाहिँ लिभिङ बिङ्स हुन्छ नि, लिभिङ अर्गानिजमले फर्टिलिटी कसरी बढाइदिन्छ त? कुनै पनि लिभिङ अर्गानिजमले सोइलको फर्टिलिटी बढाइदिन्छ भने त्यो बायो फर्टिलाइजर्स हो है। कुनै पनि लिभिङ अर्गानिजम त त्यसले चाहिँ फर्टिलिटी बढाइदिन्छ भने that is bio fertilizers. Define bio fertilizers भन्ने हुन्छ त्यो फर्टिलाइजर्स अफ बायोलोजिकल ओरिजिन। त्यसमा मेनली भनेको के के पर्छ त? ब्याक्टेरिया, साइनोब्याक्टेरिया एन्ड फन्जाई। जस्तै कतिपयले सोध्न सक्छ सर अर्थवर्म पनि त होला भन्छ, अर्थवर्म हो त्यसमा नो डाउट, जसले फर्टिलिटी बढाइदिन्छ, तर हामी त्यसलाई पढ्दैनौँ क्या। यहाँ हामीले माइक्रोस्कोपिक अर्गानिजम जो एप्लाइड भइरहेछ, फर्टिलिटी इन्क्रिज गराइदिरहेछ त्यो पढ्छौँ। डाइरेक्ट फर्टिलाइजर अर्थवर्मले चाहिँ नाइट्रोजन दिने भन्दा पनि सोइलको पोरोसिटी, सोइलमा चाहिँ अरू खालको माध्यमबाट हेल्प गरिरहेको हुन्छ। यिनीहरू हामीले पढ्न गइरहेको चाहिँ डाइरेक्ट नाइट्रोजन, फस्फोरस यस्तो एब्जर्प्सनमा हेल्प गर्छ बढी। अर्थवर्म अलिक ठुलो खालको अर्गानिजम हो, गर्न गर्छ, तर यहाँ पढ्ने हामी मेनली तिनवटा ग्रुप छ, ब्याक्टेरिया, साइनोब्याक्टेरिया एन्ड फन्जाईको नाममा पढ्छौँ है। अब क्वेसन आयो भने एउटा डेफिनेसन क्वेसन, अर्को चाहिँ के के पर्दो रहेछ, ब्याक्टेरिया, साइनोब्याक्टेरिया एन्ड फन्जाई पर्दो रहेछ। सबभन्दा पहिला म पढाउँछु bacteria as a biofertilizers. How does bacteria act as a biofertilizers? नामहरू जान्नुपर्ने हुन्छ है तिमीहरूले, कमन कमन ब्याक्टेरियाको नाम सबैभन्दा पनि। ब्याक्टेरिया एज बायोफर्टिलाइजरमा सबभन्दा पहिला सिम्बायोटिक ब्याक्टेरियाको कुरा गरौँ। सिम्बायोटिक ब्याक्टेरियामा राइजोबियम छ नि, राइजोबियम। राइजोबियम त तिमीले एउटा ब्याक्टेरिया छ नाम सुनिरहेको हो। यो रुट नोड्युल्सहरूमा के हुन्छ, सिम्बायोटिकली बसेको हुन्छ, नाइट्रोजन फिक्सेसन गर्ने हो नि, नाइट्रोजन फिक्सेसन हो। ल भन मलाई, नाइट्रोजन फिक्सेसन हुँदैन? नाइट्रोजन फिक्सेसन हो। यो नाइट्रोजन फिक्सेसन कुन इन्जाइमको प्रेजेन्समा हुन्छ? Nitrogen fixation occurs in the presence of enzyme nitrogenase हो। मेनली भन्न खोज्या हो है, मेरो कुरा सुन, यसको लामो प्रोसेस छ यहाँ, तर हामीले बेसिक आइडिया के दिइरहेको छौँ, nitrogen fixation occurs in root nodules in the presence of enzyme nitrogenase हो। राइजोबियम रुट नोड्युल्समा सिम्बायोटिकली बस्छ र नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ। बिरुवालाई नाइट्रोजन नभई नहुने कुरा हो। नाइट्रोजनको निम्ति बिरुवाले नाइट्रोजन लिनु पर्यो, एटमोस्फेरिक डाइरेक्ट नाइट्रोजन लिन सक्दैन बिरुवा, नाइट्राइट नाइट्रेटको फर्ममा लिने हो। त्यो फिक्स गर्नलाई पहिला के भयो, राइजोबियमले हेल्प गर्छ। यहाँ हेर, सपोज यो कुनै एउटा प्लाज्मिड हो, सपोज यो के हो, कुनै एउटा प्लाज्मिड। यो प्लाज्मिड भनेको थाहा छ नि, extra chromosomal DNA found in bacteria. ब्याक्टेरियामा पाइने एक्स्ट्रा क्रोमोजोमल डिएनए हो प्लाज्मिड हो। यहाँ के हुन्छ, एउटा जिन हुन्छ, त्यो जिनको नाम के हो, निफ जिन। त्यो के हो रे, निफ जिन, जिन हो निफ जिन। यो निफ जिन कहाँ पाइन्छ, राइजोबियमको प्लाज्मिडमा। राइजोबियम छ नि, राइजोबियम त ब्याक्टेरिया, यसको प्लाज्मिड निफ जिन हुन्छ। यो निफ जिनले चाहिँ कोड गर्न पर्यो, कोडिङ कुनै इन्जाइम तिनीहरूको लागि, जस्तै नाइट्रोजनेज इन्जाइमको लागि कोड गर्छ। अर्को यो रुट नोड्युल्सको कलर चाहिँ रेड हुन्छ अथवा पिङ्क हुन्छ, त्यो due to presence of pigment call leghemoglobin. हाम्रो शरीर रातो हुन्छ हेमोग्लोबिनले, यो रुट नोड्युल्सहरू रातो हुन्छ, रुट नोड्युल्सहरू रातो हुन्छ ड्यु टु लेगी हेमोग्लोबिन्सले। प्लाज्मिडको बारेमा म जेनेटिक इन्जिनियरिङमा डिटेल पढाउँछु, अहिले एक लाइन बुझ्ने। प्लाज्मिड भनेको ब्याक्टेरियामा पाइने एक्स्ट्रा क्रोमोजोमल डिएनए हो। ब्याक्टेरियामा दुई किसिमको डिएनए पाइन्छ, एउटा क्रोमोजोमल डिएनए हुन्छ, एउटा एक्स्ट्रा क्रोमोजोमल हुन्छ। हो, त्यो प्लाज्मिड त जिन रहेछ, डिएनए रहेछ, त्यहाँ एउटा जिन हुन्छ, त्यो निफ जिन हो, nitrogen fixing gene. Nitrogen fixation गर्ने जिन हुन्छ, त्यो जिन हो निफ जिन। त्यो जिनले नाइट्रोजिनेज इन्जाइम भयो, लेगी हेमोग्लोबिन भयो, यस्तोको लागि कोडिङ गर्छ। लेगी हेमोग्लोबिनले त्यहाँ रातो कलर दिने लेगी हेमोग्लोबिनले हो। क्वेसन सोधिरहेको छ यो क्वेसन, तर काम के हुन्छ सुन, यो लेगी हेमोग्लोबिनले पनि हाम्रो हेमोग्लोबिन जस्तै अक्सिजन छोप्न सक्छ। हेर यहाँ नाइट्रोजिनेज इन्जाइम छ नि, नाइट्रोजिनेज इन्जाइमले नर्मल्ली रिड्युसिङ इन्भाइरोमेन्टमा काम गर्छ, अक्सिजन भन्दा पनि रिड्युसिङ इन्भाइरोमेन्टमा, अक्सिजन नभएको इन्भाइरोमेन्टमा काम गर्न सक्छ। अक्सिजन भयो भने यो इन्जाइम अक्सिडाइज हुन्छ, काम हुँदैन। हो, यसको अक्सिडेसन रोक्नका लागि लेग हेमोग्लोबिनले काम गर्छ। लेग हेमोग्लोबिनले के काम गर्दो रहेछ अरे? Prevents the oxidation of leg hemoglobin, prevents the oxidation of nitrogenase enzyme हो। नाइट्रोजिनेज इन्जाइमको अक्सिडेसन प्रिभेन्ट्स गर्छ लेग हेमोग्लोबिनले। भित्री मेकानिजम चाहिँ मैले के सिकाएँ, नाइट्रोजन फिक्सेसन हुन्छ नाइट्रोजिनेज इन्जाइमको प्रेजेन्समा, त्यस्ता इन्जाइमहरूको कोडिङ गर्ने निफ जिन कहाँ हुन्छ? राइजोबियममा। रातो कलर किन हुन्छ? लेग हेमोग्लोबिनले। काम के गर्छ? Prevents the oxidation of nitrogenase enzyme हो। किन नाइट्रोजिनेज इन्जाइमले त्यहाँ रिड्युसिङ इन्भाइरोमेन्टमा काम गर्छ क्या नर्मल्ली चाहिँ।
त्यो प्रिभेन्ट्स गर्छ अक्सिडेसन ड्यु टु के रहेछ यो लेग हेमोग्लोबिनले गर्दा। यो त मैले सिम्बायोटिक इक्जाम्पल दिएको, there are so many bacterias common दिएको, तर कुनै कुनै ब्याक्टेरिया यस्तो पनि हुन्छ फेरि नन लेग्युमिनस प्लान्टमा सिम्बायोटिकली बस्ने क्या। नन लेग्युमिनस प्लान्टमा यस्तो गर्ने, जहिले पनि लेग्युमिनस पढिरहेको हुन्छ तिमी, नन लेग्युमिनसमा पनि यस्तो पाइन्छ है। एउटा इक्जाम्पल छ, जस्तै लेग्युमिनसमा पढिरहेछौ भनेपछि न्यारो जस्तो भयो नि, नन लेग्युमिनस हुनलाई अलिक फ्रेङ्क चाहियो, फ्रेङ्क खालको हाई हेलो चाहियो हो। त्यो भएर ब्याक्टेरियाको नामै के हो? फ्रेङ्किया। फ्रेङ्किया भनेको ब्याक्टेरियाको नाम हो है। यसले के हुन्छ? नाइट्रोजन फिक्सन। यो पनि के हो? सिम्बायोटिक हो, symbiotic nitrogen fixer in non leguminous plant हो। नन लेग्युमिनसमा चाहिँ फ्रेङ्कियाले गर्छ है। नामै छ फ्रेङ्किया, कति फ्रेङ्क होला हेर त, फ्रेङ्किया रे ल। फ्रेङ्किया के रहेछ? यो कजौरिना यस्तो यस्तो प्लान्ट्स हुन्छ नि, कजौरिना भन्ने प्लान्ट्स हुन्छ एउटा हैन, यो यस्तो प्लान्ट्सहरूमा चाहिँ सिम्बायोटिकली बस्छ र नाइट्रोजन फिक्सेसन गर्छ नन लेग्युमिनस प्लान्टमा। जहिले पनि तिमीले लेग्युमिनस पढिरहेको हुन्थ्यो, नन लेग्युमिनसमा गर्ने कुरा रहेछ फ्राङ्कियाहरू भयो। अरू धान गहुँ मकैमा पनि अलिकति रुटको वरिपरि लुज खालको एसोसिएसन बनाउने एजोस्पाइरुलम यस्ता पनि ब्याक्टेरिया पाइन्छन्। मैले के पढाइरहेको छु अहिले? राइजोबियम एउटा नाम ल्याए, नाइट्रोजन दिइरहेछ है, नाइट्रोजन बायो फर्टिलाइजर हुनु पर्यो नि त। फ्राङ्किया नाइट्रोजन दिइरहेछ, फर्टिलाइजर दिइरहेछ, बायो फर्टिलाइजर भयो। एजोस्पाइरुलम भन्ने एउटा ब्याक्टेरिया हुन्छ, एजोस्पाइरुलम, त्यसले चाहिँ रुट त्यो मेजहरू धानहरूको रुटको वरिपरि लुज खालको एसोसिएसन बनाउँछ। क्वेसनै लुज भन्ने आउनुपर्छ त्यसमा एन्सर मिल्नलाई। लुज एसोसिएसन बनाउने एजोस्पाइरुलमहरू भयो। ब्याक्टेरियाको नाम राइजोबियम, फ्राङ्किया, एजोस्पाइरुलम यस्तो हुन्छ। यो नाइट्रोजन फिक्सेसन हुन्छ नि, यहाँ नाइट्रोजन फिक्सेसन हुँदाखेरि सबभन्दा पहिला चाहिँ एमोनिया बन्छ है, पहिला चाहिँ एमोनियामा कन्भर्ट हुन्छ, त्यसपछि बल्ल नाइट्राइट नाइट्रेट बन्ने हो। यो नाइट्रोजन फिक्सेसन भन्ने जुन तरिका छ, जुन प्रोसेस छ, त्यसमा फर्स्ट अफ अल चाहिँ नाइट्रोजन चेन्ज इन्टु एमोनिया हुन्छ। फर्स्ट स्टेप भनेको एमोनियामा चेन्ज हुने हुन्छ है यहाँको स्टेपमा। त्यस्तो पनि कहिलेकाहीँ क्वेसन देखा हुन्छु मैले, नआत्तिनु। बुझ्यौ? केही आइडियाहरू आयो तिमीलाई? सम जनरल आइडिया आउनु पर्यो है। यति मैले भनेको कुरा चाहिँ यति चाहिँ आइडिया हुनुपर्छ, सो that तिमीलाई क्वेसनको एन्सरहरू मिल्न सक्छ। मैले तिनवटा ब्याक्टेरियाको नाम ल्याएको छु, राइजोबियम, फ्राङ्किया, अर्को एजोस्पाइरुलम, जसले लुज एसोसिएसन बनाउँछ भनेर, ठिक छ? ल, एमोनिया पछि त नाइट्रोजन साइकलको हो, जस्तो नाइट्राइट नाइट्रेट बन्न सक्छ, नाइट्रिफिकेसन भन्ने हुन्छ। अब यहाँ चाहिँ मैले पढाउनु, अब मैले इकोलोजीमा पढाउँथेँ त्यो नाइट्रोजन साइकलहरू, सायद पढाएको छु कि छैन थाहा छैन मलाई। यो मैले पढाएको सिम्बायोटिक हो अहिले है, don't get confuse. यो सिधै यो जाने हो भने बल्ल फ्री लिभिङ आउँछ। अब यो सिम्बायोटिकल्ली पढाइरहेको छु, जसले नाइट्रोजन फिक्स गरिरहेछ। All are this biofertilizers because they fix the nitrogen. Free living nitrogen Azospirillum ठिक छ, त्यो पनि लुज एसोसिएसन गराउने हो, लुज खालको एजोस्पाइरुलम मैले भने नि अघि एजोस्पाइरुलम भनेर, एजोस्पाइरुलम चाहिँ के हो? लुज एसोसिएसन बनाउने हो के। यो पनि एक खालको एसोसिएसन त बन्यो नि त सिम्बायोटिक जस्तो, लुज एसोसिएसन गराउँछ है, लुज एसोसिएसन हुन्छ। जस्तै मेजहरूमा इक्जाम्पल, मेजहरूमा धानहरूमा यस्तो हुन्छ क्या। नन सिम्बायोटिक दिँदैछु मेरो भाइ, don't worry, हतार गर्ने होइन है, just listen. Free living non symbiotic भन्न गइरहेको छु नि, फ्री लिभिङ भने non symbiotic free living nitrogen fixer. जस्तै एरोबिकमा हेऱ्यो भने एजोरोब्याक्टर हो, एजोरोब्याक्टरले free living aerobic nitrogen fixer हो। क्वेसन आउँछ जाँचमा, free living aerobic nitrogen fixer के हो? Which of the following? Azotobacter. Anaerobic सोध्यो भने के हुन्छ? एनारोबिक क्लोस्ट्रिडियम हो। एनारोबिक के रहेछ? क्लोस्ट्रिडियम।
एनारोबिक चाहिँ के रहेछ? Clostridium is anaerobic free living nitrogen fixer हो। अनि फोटोसिन्थेटिकमा रोडोस्पाइरुलम, जसले नाइट्रोजन फिक्स गर्न सक्छ। There are so many bacterias, तर मैले मेन मेन तिमीलाई तिनवटा सिकाएको जुन कमन कमन क्वेसन आउन सक्छ। एजोटोब्याक्टर एरोबिक, एनारोबिकमा क्लोस्ट्रिडियम, फोटोसिन्थेटिकमा रोडोस्पाइरुलम। मैले कतिवटा ब्याक्टेरियाको नाम लिएँ थाहा छ? ब्याक्टेरिया एज बायोफर्टिलाइजरमा मैले 6वटा ब्याक्टेरियाको नाम ल्याएको छु। कमन राइजोबियम सिम्बायोटिक, त्यो पनि बायोफर्टिलाइजर। फ्राङ्किया नन लेगुमिनसमा, एजोस्पाइरुलम लुज एसोसिएसन, फ्री लिभिङमा Azotobacter, Clostridium and Rhodospirillum. All of these are biofertilizers. They are living creatures, living organism, and they helps in nitrogen fixation. Act as a fertilizers. That is biofertilizers. Got it? Next is cyanobacteria as biofertilizers. ल cyanobacteria example भन्न सक्छौ? Blue green algae cyanobacteria as बायोफर्टिलाइजरमा साइनोब्याक्टेरियाको इक्जाम्पलहरू नस्टक, एनाबेना, यस नस्टक छ, एनाबेना छ, नस्टक, एनाबेना अनि एउलोसिरा, यस्तो सुने होला। नस्टक, एनाबेना, एउलोसिरा यिनीहरू के हो? साइनोब्याक्टेरिया हुन्, ब्लू ग्रिन एल्गी। यसमा पनि सबभन्दा कमन क्वेसन आइराख्ने जाँचमा हो सिम्बायोटिकमा हेर। सिम्बायोटिकमा एनाबेना र एजोलाको सम्बन्ध। जस्तै एनाबेना भनेको चाहिँ साइनोब्याक्टेरिया हो, एजोला भनेको के हो थाहा छ? एजोला यो देखिरहेको चित्रमा, एजोला भनेको फास्टेस्ट ग्रोइङ एक्वाटिक फर्न हो। यो एक्चुअली एजोला चाहिँ के हो? एक्वाटिक फर्न हो, फास्टेस्ट ग्रोइङ एक्वाटिक फर्न हो, वाटर फर्न। यहाँ हेर है, फास्टेस्ट ग्रोइङ एक्वाटिक फर्न हो एजोला। एजोला र एनाबेनाको सम्बन्ध, यो एनाबेना हो। एनाबेना के गर्छ सुन, यो पात हुन्छ नि एजोलाको, पातमा क्याभिटी हुन्छ, त्यो क्याभिटीमा यो एनाबेनाको फिलामेन्ट छैन, यो गएर के गर्छ? सिम्बायोटिकली बस्छ। एनाबेना चाहिँ न यो एजोलाको पातमा सिम्बायोटिकली के गर्छ? बस्छ र सिम्बायोटिकली बस्छ र यसले चाहिँ के गर्छ? नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ। यो तिम्रो चाहिँ नि यो नष्ट के अरे यो एनाबेना भयो, यो एनाबेनाले के गर्छ? पातमा भयो नाइट्रोजन फिक्स गराउँछ, यसको क्यापासिटी हुन्छ नाइट्रोजन फिक्सेसन गर्ने। भनेपछि एजोला के भयो? फुल अफ नाइट्रोजन भयो, आफूले पनि चाहिँ युटिलाइज गर्न सक्छ। यदि यो एजोलालाई हामीले खेतबारीमा चाहिँ मलको रूपमा युज गर्यो भने, मेन्योर्सको रूपमा युज गर्यो भने त नाइट्रोजन भरिभराउँछ, सोइलको फर्टिलिटी बढ्छ। त्यही भएर एजोलालाई चाहिँ हामी यस्तो भन्छौँ क्या, एजोलालाई एकदम राम्रो फर्टिलाइजरको रूपमा मान्न सकिन्छ। डाइरेक्टली हामी एजोला युज गर्ने भावनाले यसको नाम लेखो, तर यो यति धेरै न्युट्रिटिभ हुनुको कारण चाहिँ एनाबेनाको सम्बन्धले हो। क्वेसन हेर त, which is the best biofertilizer in paddy field भन्छ। धानको खेतमा अथवा चाहिँ नि rice paddy field, rice field एउटै हो, त्यसमा चाहिँ कुन चाहिँ बेस्ट बायोफर्टिलाइजर होला? हो, यहाँ तिमी झुक्किन्छ नि थाहा छ। यहाँ वास्तवमा झुक्किने कुरा के हो कि साइनोब्याक्टेरिया लगाउने कि एजोला लगाउने भन्नेमा हो। मैले त्यही भएर भनिरहेको छु, एजोला छ भने first of all try to azolla, किन एजोला नै डाइरेक्ट युज गरे हामीले, यो पनि लिभिङ कुरा हो, त्यो भएर मैले एजोला लगायो। तर भएको कारण चाहिँ एनाबेनाको सम्बन्धले हो फेरि है। यहाँ त एजोला मिल्छ नो डाउट, छैन भने चाहिँ अरू अप्सनहरू खोज्नुपर्ने हुन्छ। बेस्ट यो अहिलेसम्म इन्ट्रान्समा 4 चोटिभन्दा बढी रिपिट भएको क्वेसन हो, आइरहेको छ क्वेसन। बेस्ट बायोफर्टिलाइजर के रहेछ? एजोला रहेछ। अरू पनि सिम्बायोटिक कुराहरू छन् है, जस्तै तिम्रो नस्टक र एन्थोसेरस, त्यहाँ पनि सिम्बायोटिक सम्बन्ध छ। नस्टक र एन्थोसेरस तिमीले हेऱ्यौ भने उता मार्केन्सिया पढ्दाखेरि एन्थोसेरस सुनेको छौ हो, त्यसमा र नस्टकको सम्बन्ध हुन्छ, त्यो पनि सिम्बायोटिक हो।
अनि यो साइकसको रुट्स हुन्छ नि, कोरोलोइड रुट्स भन्ने, साइकसहरूको कोरोलोइड रुट्स भन्ने हुन्छ, त्यहाँ पनि यो नस्टक, एनाबेना यिनीहरूको चाहिँ सम्बन्ध हुनसक्छ, सिम्बायोटिक। त्यो पनि एक खालको सिम्बायोटिक सम्बन्ध हो। साइकसहरूको कोरोलोइड रुट्स भन, तिमीले कोरोलोइड रुट्स मर्फोलोजीमा सुन्या होला, पढ्या होला। कोरोलोइड रुट्स चाहिँ that is साइकसहरूको भयो। नस्टकको चाहिँ उता एन्थोसेरससँग सम्बन्ध, एनाबेना एजोला भयो। यो सबै के हो एक्चुअली that is के रहेछ यो साइनोब्याक्टेरिया बायोफर्टिलाइजरको सम्बन्ध। फ्री लिभिङ पनि हुन्छ फेरि यो एनाबेना नस्टकहरू फ्री लिभिङ पनि हुन्छ है। एनाबेना नस्टक भन्ने कुरा फ्री लिभिङ पनि हुन्छ। प्याडी प्लान्ट भनेको धान भने हो, धानको के हुन्छ ओराइजा सेटिभा होला, धानको साइन्टिफिक नाम चाहिँ ओराइजा सेटिभा हो धानको साइन्टिफिक नाम। मैले यहाँ फ्री लिभिङ पनि हुन्छ साइनोब्याक्टेरिया जस्तै फ्री लिभिङमा नस्टक एनाबेना आफै फ्री लिभिङ पनि हुन्छ है। एउलोसिरा, नस्टक, एनाबेना, एउलोसिरा यिनीहरू फ्री लिभिङ पनि हुन्छ। एजोलाको यस्तो हो, एजोला मेन एजोला पिन्नाटा भन्ने हुन्छ, मेन चाहिँ एजोला एक्वाटिक फर्न हो। यता हेर नस्टकमा के हुन्छ फेरि, यो अप्सन छैन, नस्टक पनि राम्रो बायोफर्टिलाइजर हो। नस्टकहरू फ्री लिभिङली नाइट्रोजन फिक्सेसन गर्छ। नस्टकमा के हुन्छ, यो पोलार बडिज भएको एउटा सेल हुन्छ हेटेरोसिस्ट भन्ने। यो हेटेरोसिस्टको काम के हो, यो क्वेसन आउँछ जाँचमा, नाइट्रोजन फिक्सेसन हो। जसरी भए पनि नाइट्रोजन फिक्स गर्यो नि त, जसरी भए नाइट्रोजन फिक्स गर्यो that is के हो, बायोफर्टिलाइजर भयो। नझुकिनु है क्वेसनमा, प्याडी फिल्ड धानको खेतमा पहिला हामी एजोला फर्स्ट, त्यसपछि अब फ्री लिभिङमा हेऱ्यो भने नस्टकहरू पनि हेटेरोसिस्टको प्रेजेन्सले गर्दा नाइट्रोजन फिक्सेसन गर्छ, एनाबेनाले पनि नाइट्रोजन फिक्सेसन गर्छ। तिमीले इन्डियन राइटरहरूको बुक हेऱ्यौ भने कहिलेकाहीँ चाहिँ त्यहाँ एउलोसिरा लेखा हुन्छ बेस्ट बायोफर्टिलाइजर, त्यो इन्डियामा हो। इन्डियामा प्रायः जसो अचेल चाहिँ एउलोसिरा युज गरिन्छ बढी, त्यो त आफ्नो आफ्नो ठाउँ अनुसार हुन्छ नि त। नेपालमा अहिले पनि हामी एजोलै भन्छौँ, बुझ्यौ? तर गर्न चाहिँ अब काम चाहिँ के गर्छ, एउलोसिरा, नस्टक, एनाबेना सबैले के गर्छ, नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ, so that they are biofertilizers हो। Got it? Next is fungi as a biofertilizers. Fungi चाहिँ बायोफर्टिलाइजर कसरी हुन्छ? फङ्गसमा मेन बायोफर्टिलाइजर हुने भनेको सम्बन्ध हो माइकोराइजा। माइकोराइजा भनेको के हो? माइकोराइजा is symbiotic सम्बन्ध बिट्विन फङ्गस हेर है, fungus and roots of higher plants भन्छौँ normally, roots of higher plants हो। हायर प्लान्ट्सको रुट्स र फङ्गसको सिम्बायोटिक सम्बन्धलाई हामी के भन्छौँ? माइकोराइजा भन्छौँ। पहिलो कुरै जान्ने, mycorrhiza is symbiotic relationship between fungus and roots of higher plants. Fungus र रुट्स अफ हायर प्लान्टको सिम्बायोटिक सम्बन्धलाई हामी भन्छौँ माइकोराइजा। त्यो दुई किसिमको हुन्छ, एउटा हुन्छ इन्डोमाइकोराइजा, अर्को हुन्छ इक्टोमाइकोराइजा। इन्डो भनेको भित्र, यहाँ हेर है चित्र बुझ है, यो सपोज रुट हेयर हो, यो सेलहरू रुटका सेलहरू हो, यो फङ्गल हाइफी हो, यो लहरा लहरा देखाएको छ नि, यो फङ्गल हाइफी हो। यो के गर्छ, Fungal hyphae penetrates the cortical cell. Fungal hyphae भित्र छिरेको छ इन्डोमा, इन्डो भने भित्र, भित्र छिर्छ। फङ्गल हाइफी भित्र छिरेर के गर्छ, अब उसले चाहिँ फैलिन्छ त्यहाँ। Fungal hyphae penetrates the cortical cells and some form branch structure. देख्न सक्छौ चित्रमा ब्रान्च स्ट्रक्चर। ब्रान्च स्ट्रक्चरको नाम के हुन्छ, आर्बस्कल्स भन्छ। यो ब्रान्च स्ट्रक्चरको नाम हो आर्बस्कल्स। र सम फर्म सोलन स्ट्रक्चर, त्यो सोलन स्ट्रक्चरको नाम के हुन्छ, भेसिकल्स हुन्छ, थैली। मैले के भने, in endomycorrhiza In endomycorrhiza, fungal hyphae penetrates the cortical cells. In endomycorrhiza, fungal hyphae penetrates the cortical cells, भित्र छिर्यो, and some form branch structure known as arbuscles. Branch structure arbuscles भयो र सोलन स्ट्रक्चर के हो? भेसिकल्स हो। सोलन स्ट्रक्चरलाई हामी भेसिकल्स भन्छौँ, ब्रान्च स्ट्रक्चरलाई हामी के भन्छौँ? आर्बस्कल्स भन्छौँ। हो, यस कारणले गर्दा के हुन्छ? यस कारणले गर्दा यसलाई भन्छ भाम। Endomycorrhiza is also known as VAM. भाम भनेको भेसिकुलर आर्बस्कुलर माइकोराइजा। भाम भनेको के रहेछ? Vesicular arbuscular mycorrhiza. Vesicular arbuscular mycorrhiza is VAM. अब यहाँ आएर अब यसमा कमन फङ्गस के हो त? फङ्गसको थुप्रो ग्रुप छ। यो इन्डोमाइकोराइजा चाहिँ एकदम ठुल्ठुलो प्लान्ट्समा हुने होइन है, अलिक सानो खालको चाहिँ प्लान्ट्सहरूमा बढी पाइन्छ। यो फङ्गसको ग्रुप हेर, फङ्गसको ग्रुपमा सुने होला नि, जाइगोमाइसिटिज, एस्कोमाइसिटिज, बेसिडियोमाइसिटिज, यस्तो खालको सुने होला। यस्तो ग्रुपहरूमा कमन भनेको चाहिँ एस्कोमाइसिटिज हो। एस्कोमाइसिटिजमा के के पर्छ याद छ तिमीहरूलाई? एस्कोमाइसिटिजमा के के पर्छ थाहा छ? एस्कोमाइसिटिज भित्र कुन कुन फङ्गस पर्छ? पेनिसिलिनहरू, इस्टहरू है, न्युरोस्पोरा, एस्परजिलस, यस्तोहरू पर्छ के। पानी भन्ने सम्झे नि हुन्छ। यो एस्कोमाइसिटिज भित्र पर्ने चाहिँ पानी भन्ने सम्झिन्थ्यो क्या हामीले पहिला। पानी भनेको यो एस्कोमाइसिटिज भित्र पर्ने, पीबाट पेनिसिलिन, एबाट एस्परजिलस, एनबाट न्युरोस्पोरा, वाइबाट इस्ट भयो नि त। पेनिसिलिन, एस्परजिलस, न्युरोस्पोरा, इस्ट, यो एस्कोमाइसिटिज भित्र पर्ने हो। यो एस्कोमाइसिटिज ग्रुपले कमनली के गराउँछ? That is इन्डोमाइकोराइजा गराउँछ। पानी के यस्तो पानी त मैले सर्ट फर्म भने अब भाइ, यो तिमीलाई निमोनिक्स भनिदिएको क्या, एस्कोमाइसिटिज भित्र पर्ने भनेको। नझुकिनु फेरि सरले पानी के लेख्यो भन्ने होला। मैले त्यहाँ एस्कोमाइसिटिज तिमीलाई सोधेको थिएँ के के पर्छ भनेर, तिमीहरूले एन्सर भनेनौ, त्यसपछि मैले भनिदिएको हो। एस्कोमाइसिटिज भने फङ्गसको ग्रुप हो, त्यो ग्रुपभित्र पर्ने चाहिँ स्पेसिसहरू पानीबाट आउँछ के भन्नु मतलब पानी त सर्ट फर्म हो नि त, म भन्दैछु। त्यसमा पीबाट आउने के हो? पेन्सिलिन। पीबाट आउने के हो रे? पेन्सिलिन। एबाट आउने एस्परजिलस, एनबाट न्युरोस्पोरा, वाइबाट इस्ट। आर्बस्कल्स भनेको ब्रान्च स्ट्रक्चर र सोलन स्ट्रक्चर हुन्छ नि, थैली जस्तो सोलन स्ट्रक्चर भेसिकल्स हो। माइकोराइजामा इन्डोमाइकोराइजा भाम, यो दुईटा बनाउने कारणले गर्दा इन्डोमा भित्र छिर्यो फङ्गल हाइफी र कसैले ब्रान्च स्ट्रक्चर बनाए आर्बस्कल्स, कसैले सोलन स्ट्रक्चर गराए vesicles. So that is known as vesicular arbuscular mycorrhiza. Common चाहिँ एस्कोमाइसिटिस ग्रुपले बनाउँछ भन्ने यहाँसम्म जानु। अब के भयो अर्को चाहिँ इक्टो भन्ने छ। इक्टो भने बाहिर, भाम एम भने माइकोराइजा, भामको त full form vesicular arbuscular mycorrhiza. अब सुन इक्टो माइकोराइजा, इक्टो भने बाहिर, यहाँ फिगर बीमा हेर ल, म फेरि भन्दैन don't worry, पहिला सुन यहाँ इक्टो माइकोराइजा छ नि, यो सुन त, यो फङ्गल हाइफी भयो होइन, यो बाहिर मात्रै छ नि, यहाँ भित्र छैन है, भित्र गएको छैन, बाहिर मात्रै छ सर्फेसमा, बाहिर मात्रै छ सर्फेसमा। बाहिर सर्फेस भएपछि यसले के गर्छ? मोइस्चरहरू रिटेन गर्न, क्याल्सियम, नाइट्रोजन यिनीहरू चाहिँ एब्जर्ब गर्न, मोइस्चर मेनली माटोमा चाहिँ त्यो सोइलहरूमा चाहिँ चिसोपन भइराखोस्, यस्तो हिसाबमा हेल्प गर्छ। बाहिर हुने इक्टो भने बाहिर बाहिर मात्रै हुने के हो? इक्टोमाइक्रोराइजा हो। कमन फङ्गस भनेको बाहिर भन्ने सम्झिनु पर्यो, बीबाट बाहिर सम्झिने, बीबाट बेसिडियोमाइसिटिस सम्झिने, बेसिडियोमाइसिटिस बीबाट बाहिर, बीबाट बेसिडियोमाइसिटिस हो। यो बेसिडियोमाइसिटिस चाहिँ कमन फङ्गस हो इक्टोमाइक्रोराइजामा। बेसिडियोमाइसिटिस चाहिँ इक्टोमाइक्रोराइजाको कमन हो, बाहिर मात्रै हुन्छ। प्लान्ट्सहरू यो चाहिँ इक्टोमाइक्रोराइजा बरु हाइयरमा देखिन्छ। हाइयर प्लान्ट जस्तै कमन प्लान्ट्स हुन्छ नि, पाइनस होइन, ओक, पिच, इकालाप्टस हो, यिनीहरूमा के हुन्छ कमन देखिन सक्छ, that is यो इक्टोमाइक्रोराइजा। हामीले यसलाई पोप भनेर सम्झिन पनि सक्छौँ। पोप भनेको पाइनस, ओक, पिच, इकालाप्टस, सर्ट फर्ममा भनेको है। सुन यहाँ फङ्गस एज अ बायो फर्टिलाइजरमा पहिला के पढाइरहेको छु? माइक्रोराइजा, फङ्गस र रुट अफ हायर प्लान्ट्सको सम्बन्ध। त्यसमा एउटा हुन्छ इन्डोमाइक्रोराइजा। इन्डो भनेको भित्र छिर्ने, त्यहाँ भित्र छिरेर swollen structure, vesicles, branch structure, arbuscular बनायो, त्यस कारणले भाम भनिन्छ। भेसिकुलर आर्बस्कुलर माइक्रोराइजा। त्यो कमनली गराउने भनेको एस्कोमाइसिटिस भन्ने ग्रुप अफ फङ्गसले हो। एस्कोमाइसिटिस भित्र पर्ने फङ्गसहरू नाम के हो? पानी, सर्ट फर्म। पीबाट पेनिसिलिन, एबाट एस्पर्जिलस, एनबाट न्युरोस्पोरा, एनबाट न्युरोस्पोरा, वाइबाट इस्ट भयो, ठिक छ। अर्को भनेको इक्टोमाइक्रोराइजा। इक्टो भने बाहिर, फङ्गल हाइफी भित्र छिर्दैन, बाहिर बाहिर बस्छ र मोइस्चर रिटेन गर्न काम लाग्छ। त्योमा मेन कमन भनेको फङ्गसको ग्रुप हो बेसिडियोमाइसिटिस, बीबाट बाहिर बेसिडियोमाइसिटिस। कमन प्लान्ट्स भनेको अहिले हायर प्लान्ट्सहरू हुन्छ, पाइनस, ओक, पिच, इकालाप्टसहरू पोप भनेर सम्झे नि भयो। पाइनस, ओक, पिच अनि इकालाप्टसहरू भयो। यस, गट it. इन्डोमाइक्रोराइजा बरु सानो प्लान्ट्समा हुन्छ, ठ्याक्कै यही प्लान्ट्स भन्ने छैन, तिम्रो अर्किडमा पनि देखिन सक्छ, अर्किड इभन अर्किडमा पनि देखिन सक्छ। इन्डोमाइक्रोराइजा चाहिँ अलि सानो हुन्छ नि, हर्बेसियस उड्डी प्लान्ट के, त्यस्तो ठुल्ठुलो प्लान्ट छैन, त्यसमा बढी हुन्छ यो इन्डोमाइक्रोराइजा चाहिँ। पढ्दाखेरि त हामी हायर प्लान्ट्सको रुट्स भनेर पढ्छौँ, तर इन्डोमाइक्रोराइजा त्यस्तो हायर प्लान्ट्स आउँदैन। इन्डोमाइक्रोराइजा प्रायः जसो चाहिँ अलिकति हर्बेसियस टाइपको अलिकति सानो सानो प्लान्ट्सहरूमा चाहिँ देखिन सक्छ, इभन अर्किडमा देखिरहेको हुन्छ इन्डोमाइक्रोराइजा चाहिँ। ल क्वेसन ट्राई गरौँ त। भाम are responsible for भन्ने क्वेसन छ। भाम are responsible for के हो? सुन, जता पनि मैले के भनिरहेको छु, नाइट्रोजन नाइट्रोजन भनिरहेको छु, तर भामहरू के हो? एउटा युनिक क्वेसन हो यो। भाम are very very special for phosphate absorption है, साह्रै इम्पोर्टेन्ट क्वेसन हो यो। भाम आर के हुन्छ? That is responsible for phosphate absorption हो। हुन त जता पनि हामी नाइट्रोजन पढिरहेको छौँ, मेन चाहिँ भाम चाहिँ फस्फेट एब्जर्प्सनको लागि इम्पोर्टेन्ट हो। इन्डोमाइक्रोराइजा के रहेछ? फस्फेट एब्जर्प्सनको लागि इम्पोर्टेन्ट हो है। नेक्स्ट क्वेसन गर, बायो फर्टिलाइजरसँग कुन चाहिँ केमिकल फर्टिलाइजर हालेपछि म्याक्सिमम प्रोडक्टिभिटी हुन्छ भन्ने हो। बायो फर्टिलाइजरसँग कुन चाहिँ फर्टिलाइजर हालेपछि म्याक्सिमम प्रोडक्टिभिटी हुन्छ भन त। यस, बायो फर्टिलाइजरले के गर्यो? प्रायः जसो बायो फर्टिलाइजरले नाइट्रोजन दिइरहेछ भनेपछि बिरुवालाई चाहिन्छ नाइट्रोजन, फस्फोरस, पोटासियम हो। त्योभन्दा सेकेन्ड अप्सन बेस्ट भनेको चाहिँ नाइट्रोजन पछि फस्फेट हो। यो पछि चुज गर्नु पर्यो भए पोटास हुन्थ्यो। बायो फर्टिलाइजरले प्रायः जसो नाइट्रोजन दिइरहेछ, जता पनि त्यही पढाइरहेको छु मैले। अब बाँकी रह्यो सेकेन्डमा फस्फेट, त्यो हाल राम्रो प्रोडक्टिभिटी हुन्छ, त्यो पछि पोटास हाल, यस्तो भनेको है। ल आजलाई मैले यहाँसम्म पढाएको छु है। आजलाई पढाउने कुरा औपचारिक रूपमा यति नै हो है। Thank you for listening. बाँकी कुरा चाहिँ हामी नेक्स्ट लेक्चरमा पढ्छौँ है, ठिक छ हैन?
Okay, bye.